ऐन महरलाई गोली हान्ने धम्की, को हुन् महरलाई गोली हान्छु भन्ने व्यक्ति? संसदमा गोली धम्कीको खास खुलासा। संसदमा जनप्रतिनिधिको बोली बन्द गराउन गोलीको धम्की दिएको सनसनीपूर्ण खुलासा भएको छ। एमाले प्रमुख सचेतक एवं सांसद ऐन महरले सरकारका गुण र दोषका आधारमा आलोचना गर्दा आफूलाई सामाजिक सञ्जाल मार्फत निरन्तर ज्यान मार्ने धम्की आएको भन्दै संसदको ध्यानाकर्षण गराएका छन्। काठमाडौँको बौद्ध बस्ने राम पराजुली नाम गरेको व्यक्तिबाट गोली हानेर मार्दिन्छु भन्ने प्रत्यक्ष धम्की आएको भन्दै सांसद महरले संसदमै सभामुखको गम्भीर ध्यानाकर्षण गराएपछि अहिले सुरक्षा र वाक स्वतन्त्रतामाथि ठूलो प्रश्न उठेको छ। यो घटनाले संसदमा जनताको आवाज उठाउने जनप्रतिनिधिलाई नै विचार व्यक्त गरेकै आधारमा गोली हान्ने धम्की दिनुले मुलुकमा कानुनी राज र अभिव्यक्ति स्वतन्त्रताको धज्जी उडाएको छ। संसदभित्रै उभिएर सांसदले आफ्नो ज्यानको भिख माग्न पर्ने अवस्था हुनुले समग्र सुरक्षा व्यवस्था र कानुनी प्रणालीलाई गिज्याइरहेको छ। त्यसैले यो केवल एक सांसदको व्यक्तिगत सुरक्षाको विषय मात्रै होइन, सार्वभौम संसद र लोकतान्त्रिक प्रणालीमाथि नै उठाइएको बन्दुक हो। राज्यले यसलाई सामान्य रूपमा लिन हुँदैन, दोषी तत्काल पक्राउ हुनैपर्छ। यो जनजनको माग हो।